झुम्का खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिको झुम्का सहरी खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भई शनिबार समुद्घाटन भएको छ। नेपाल सरकार संघीय खानेपानी मन्त्री माननीय प्रदीप यादवले समुद्घाटन गर्नुभएको हो। रामधुनी नगर प्रमुख शङ्करलाल चौधरी, उपप्रमुख तारा थापा लगायतको अतिथि र सेवाग्राहीको बृहत उपस्थितिमा समुद्घाटनको भव्यता प्रदान भएको छ। सुरक्षित पानी पिउन पाउने उपभोक्ताको अधिकार मुहानदेखि धारासम्म हाम्रो सरकारको उद्देश्य सहित सम्पन्न झुम्का सहरी खानेपानी तथा सरसफाई आयोजना नेपाल सरकारले तोके बमोजिम मापदण्डको गुणस्तर अनुसार खानेपानी रहेको छ। आयोजनाको 9600 घरधुरीलाई पानी वितरण गर्ने क्षमता रहेको छ। खानेपानी वितरण रामधुनी नगरपालिका झुम्का क्षेत्रका वडा नम्बर 1, 2, 3 र 5 का करिब 22,787 वडावासी र 4031 घरधुरीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने झुम्का खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिले जनाएको छ। खानेपानी निर्माण व्यवस्थाका लागि हालसम्म करिब रु 40 करोड 61 लाख खर्च भएको छ भने थप ठेकेदारको बिल भौचर आउन बाँकी रहेकोले अनुमानित थप रु 2 करोड खर्च हुने जनाएको छ। यस लागतमा नेपाल सरकारबाट 70%, उपभोक्ता समितिबाट 30% लागत सहभागिता रहेको छ। उपभोक्ता समितिबाट 30% लागतमा समायोजन गर्न नगर विकास कोषबाट 25% ऋण जुटाएको छ भने 3% रामधुनी नगरपालिकाबाट र 2% उपभोक्ता समितिबाट गरी 30% लागत बेहोर गरेको छ। मूल उपभोक्ता समितिले नगर विकास कोषबाट लिएको ऋण 5% ब्याज रहेको छ। सरकारको लगानी जनताको पानी सिद्धान्तले जनताको करको भार नलगाई सहजताले स्वच्छ खानेपानी पुर्याउन संघीय खानेपानी मन्त्री माननीय प्रदीप यादवले निर्देशन दिनुभएको छ। नगर विकास कोषबाट 5% ब्याजमा लिएको 25% ऋणप्रति मन्त्री यादवले स्थानीय सरकार मिटर ब्याजी नबन्न र उपभोक्तालाई मारमा नपार्न आग्रह गर्नुभएको छ। स्थानीय पालिका नेपाल सरकारको अङ्ग भएकोले जनताको भावना अनुसार काम गर्नुपर्छ भन्दै यो नगर विकास कोषको ऋणको ब्याज 2%मा झार्नुपर्ने बताउनुभयो।
हामी जनताको पानी, सरकारको लगानी, यसरी जानुपर्छ। पानी त जनताको हो। नगर विकास कोष त्यो पनि नेपाल सरकारको एउटा अङ्ग हो। उहाँबाट नगर विकासबाट यहाँहरूले लोन लिनुभएको छ 5% ब्याज दरमा। हेर्नुहोस् है, सरकार कहीँ मिटर ब्याजी हो? सरकारले 5% पैसा लिन्छ, घोर अन्याय हो। यसलाई चाहिँ चेन्ज गरेर 2 देखि 3%मा झार्नुपर्छ। म यसमा काम गरिरहेको छु, यहाँले जानकारी गराउन चाहन्छु। साहु महाजनहरूले 5 लाख दिने, घिर्नी जस्तो ब्याज बढाउने, 5 को 25 लाख लिने, अनि हाम्रो सरकारको एउटा अङ्गले 5% लिन्छ भने यो चित्त बुझ्दो छैन। म आफै यो निर्णयको खिलाफमा छु। अब यो ब्याज घटाउन म लागिरहेको छु, यहाँले म जानकारी पनि गराएँ। जनताको टाउकोमा लोन पकाउने होइन हामी।
धारा निर्माण कार्य गर्न बाँकी नै रहेको उपभोक्ताको गुनासोप्रति मन्त्री यादवले चाँडोभन्दा चाँडो उपभोक्ताले धारा लिएअनुसार सेवा पुर्याउन आग्रह गर्नुभयो। नभए निर्माण व्यवसायको रकम रोक्का गर्ने बताउनुभयो। भोलि बिहानैबाटै जनताको गुनासो समाधान गर्न हुन कडा निर्देशन दिनुभयो। यदि गरेन भने उपभोक्ताले मलाई फोन गर्नुहोस्, निर्माण कम्पनीलाई तत्काल कारबाही अगाडि बढाउने चेतावनी समेत दिनुभयो।
भन्दा चाँडो अगर हरेक घरमा जति टार्गेट छ हाम्रो धारो पुगेन भने निर्माण व्यवसायीको पैसा हामी रोकेर राख्छु। यहाँले म जानकारी पनि गराउन चाहन्छु। र हाम्रो आयोजना प्रमुख जो यहाँ यो प्रोजेक्टलाई हेरिराख्नु भएको छ, म उहाँलाई निर्देशन दिन चाहन्छु कि तपाईँ भोलि बिहानैबाट कुन कुन घरमा धारो पुगेको छैन र कहाँ पाइपको समस्या छ, त्यो समाधान तपाईँ गरेर मात्र बस्नुहोला। म निर्देशन दिन चाहन्छु। यहाँ बिचमा सबै यहाँका सामान्य जनतालाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू खबरदारी गर्नुहोला। र मेरो फोन मेरो वेबसाइटमा पनि छ र म यहाँ आफ्नो नम्बर पनि दिएर जान्छु। कुनै पनि गुनासो छ भने अगर मेरो आयोजना प्रमुख सुनेन भने मलाई डाइरेक्ट भन्नुहोस्, म तपाईँले तत्कालको तत्काल समस्या हल गर्न कोसिस गर्छु। म यो पहिलो तपाईँले प्रतिबद्धता गराउन चाहन्छु।
जनतालाई पानी पुर्याउन कुनै कसर बाँकी नराख्ने बताउनुहुँदै झुम्का खानेपानी समिति अगाडि बढ्नुस्, हामी पैसाको व्यवस्थापन हामीले गर्नेछौँ, पैसाको कारणले गर्दा खानेपानीबाट वञ्चित गराउन नहुने बताउनुहुँदै स्वच्छ खानेपानी संविधानले दिएको मौलिक अधिकार मात्र नभई समृद्धि र सामाजिक न्यायको आधार रहेको उल्लेख गर्नुभयो। खानेपानीको लागि नेपाल सरकारले वित्तीय लगानी गर्न तयार रहेको समेत उठान गर्नुभयो।
रामधुनी नगरपालिकाको अझ पनि कुनै वाडामा पानी पुगेको छैन भने उपभोक्ता समितिका अध्यक्षज्यू तपाईँलाई भन्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्, पैसाको व्यवस्थापन गर्न मेरो काम हो, म पैसा दिन्छु, तपाईँ यहाँ आफ्नो जनतालाई पानी पुर्याउनुहोस्। यो परियोजना 100% यो शुद्ध खानेपानी हो। त्यस कारणले गर्दा तपाईँहरू ढुक्क भएर यो पानी खानुहोस्।
कार्यक्रममा धारणा राख्नुहुँदै संघीय खानेपानी मन्त्री यादवले झुम्का खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिले गरेको मेहनत उदाहरणीय रहेको जानकारी दिनुभयो। यसले अन्य नगरपालिकाले सिक्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। यस खानेपानी कार्यक्रम सम्पन्नले नगर प्रमुख, पूर्व नगर प्रमुख र झुम्का खानेपानी समिति सम्मानको भागीदार भएकोले मन्त्रालयबाट सम्मान गर्ने बताउनु भएको छ।
आजको यो उद्घाटन केवल एउटा पूर्वाधारको सुरुवात मात्र होइन, जनताको आकांक्षा, सरकारको प्रतिबद्धता र सहकार्यको सफल परिणाम पनि हो। तपाईँहरूबाट अरू पनि नगरपालिकाले सिक्नुपर्छ। जुन प्रकारले तपाईँहरू मेहनत गर्नुभयो, अरू पनि पालिकाले सिक्नु पर्छ भन्ने मेरो मान्यता रहेको छ। यो आयोजना मार्फत जब सरकार, जनता, स्थानीय तह र विकास साझेदार हुन सक्छ भने उदाहरण प्रस्तुत गर्न सकिन्छ। र यहाँका उपभोक्ता समितिलाई म धन्यवाद दिन चाहन्छु। र यहाँको उपभोक्ता समितिले जुन तरिकाले एक्टिभ भएर, क्रियाशील भएर यहाँका पूर्व मेयर साहेब, यहाँका बहालवाला मेयर साहेब, यहाँका उपमेयर साहेबहरू, वडा अध्यक्षज्यूहरू, यहाँका राजनीतिक दलहरू, जनप्रतिनिधिहरू जुन प्रकारले चनाखो भएर, क्रियाशील भएर यो परियोजनालाई सफल गराउन चाहिँ कोसिस गर्नुभयो र आज सम्पन्न गराउनु भयो, त्यसको लागि खानेपानी मन्त्रालय निश्चित रूपमा निकट भविष्यमा पूर्व मेयर साहबले पनि, बहालबाट मेयर साहबले पनि र यो खानेपानी उपभोक्तामा काम गर्ने प्रमुख व्यक्तिलाई पनि निकट भविष्यमा नै सम्मान कार्यक्रम राख्नेछ भन्ने म जानकारी गराउन चाहन्छु यहाँहरूको बिचमा।
झुम्का खानेपानी नेपाल सरकारले तोकेको मापदण्डको गुणस्तरीय अनुसार खानेपानीको सुविधा स्तर रहेको छ। 9600 घरधुरीलाई पानी वितरण गर्ने क्षमता रहेको ट्याङ्की नेपाल सरकारले तोकेको मापदण्डको गुणस्तरीय अनुसार खानेपानी रहेकोले उपभोक्ताले ढुक्कसँग खान योग्य पानी रहेको बताउनुहुँदै खानेपानीको संरचनाका बारेमा टिम लिडर इन्द्र पौडेलले जानकारी दिनुभयो।
2082 वैशाख 24 गतेबाट पानी सञ्चालनको कार्यहरू भएको छ र पानी सञ्चालन गर्दाखेरिमा अहिले हामीले नियमित रूपमा पानी परीक्षण गर्छौँ। नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको पानी पुर्याउनु हाम्रो दायित्व हुन्छ र यहाँहरूले कुनै पनि समयमा आफ्नो घरको धारामा पानी खोली त्यो पानीलाई कहीँ पनि परीक्षण गराउन सक्नुहुन्छ र त्यो पानी नेपाल सरकारले तोकेको गुणस्तरभित्र पानी पाउनुहुन्छ। यसमा यहाँहरू ढुक्क भएर पानी पिउँदा हुन्छ। यो आयोजनाको क्षमता 9600 घर धुरीको लागि पानी वितरण गर्न सक्ने क्षमता छ। यसले चाहिँ आगामी 20 वर्षसम्मको लागि जनसङ्ख्या वृद्धि दरलाई एउटा सम्भावित रूपमा लिई 9600 घर धुरीसम्मलाई पानी वितरण गर्ने क्षमता अनुसारको छ। र कुल लागत आजको मितिसम्म कुल लागत हजुरको 40 करोड 61 लाख 61,853 रुपियाँ खर्च भएको छ र अन्तिम निर्माण व्यवसायबाट अन्तिम बिल आउन बाँकी छ, जुन अधिकतम हजुरको 2 करोडको हाराहारीभन्दा बढी माग्ने छैन। लागत सहभागितामा नेपाल सरकारबाट अनुदान 70% अनुदान प्राप्त भएको, त्यसमध्येमा हजुर नगर विकास कोषबाट 5% ब्याज दरबाट ऋण 25% प्राप्त भएको, रामधुनी नगरपालिकाबाट सैकडा 3% प्राप्त भयो र स्थानीय उपभोक्ता खानेपानी समितिबाट 2% रकम प्राप्त लागत बेहोरिएको छ।
उहाँले आयोजनाका लागि 2077 वैशाख 23 गते नेपाल सरकारको निर्णय अनुसार योजना अगाडि बढेको बताउनुभयो। मूल उपभोक्ता समितिका अध्यक्ष केसीलाल चौधरी सहित सम्पूर्ण पदाधिकारीहरूले सक्रियतापूर्वक कार्य गरेकोले धन्यवाद समेत दिनुभयो।
2077 वैशाख 23 गते नेपाल सरकारको निर्णय अनुसार यो पत्र हामीलाई प्राप्त भयो। हाम्रो पानीको उत्पादन औसत 3000 घनमिटरको हाराहारीमा पानी उत्पादन रहेको छ र यो आयोजनालाई निर्माण सम्पन्न गर्नको लागि खास गरेर खानेपानी समितिले ऐक्यबद्धता र सहयोग अत्यन्त प्रशंसनीय छ। म त्यसको लागि श्री अध्यक्षज्यू केसीलाल चौधरी तथा उहाँको टिमप्रति धेरै नै सम्मान पनि व्यक्त गर्न चाहन्छु र धेरै नै आभारी छु।
प्राविधिक तथा अपरेटर जनसिंह ठकुनाले खानेपानी वितरणका लागि हुने कार्य प्रविधिको बारेमा जानकारी दिनुभएको छ।
प्रथम त मेरो व्यक्तिगत तर्फबाट म जगतसिंह ठकुना, झुम्का खानेपानीको स्काडा अपरेटरको तर्फबाट यहाँलाई सबैलाई धन्यवाद। हाम्रो यो झुम्का सिस्टममा हाम्रो 7वटा बोरवेल छ। यो 7वटा बोरवेल हो। हाम्रो जो रेड कलरमा यो देखिरहेछ, यो चाहिँ अहिले हाम्रो बन्द भएको अवस्था, जो हरियो कलरमा यो बलिरहेको छ त्यो चाहिँ हाम्रो अन अवस्थामा हुन्छ अहिले। यहाँबाट हाम्रो बोरवेल अन गरेपछि हाम्रो यो जिआरबिटीमा जान्छ पानी। यो यहाँबाट जिआरबिटीबाट हाम्रो 3टा बुस्टर पम्पहरू छ। यो बुस्टर पम्पले चलाएपछि हाम्रो यो प्रेसर फिल्टरहरूमा जान्छ। प्रेसर फिल्टर भएर हाम्रो 3टा ओएसडीहरूमा जान्छ। 3टा ओएसडी छ हाम्रो। 3टा ओएसडीमा गएपछि हाम्रो ओएसडी भएपछि हाम्रो 5वटा डिएमएहरू छ। यसमा 5वटा डिएमएहरूमा बाट हामीले पब्लिकहरूको घरहरूमा सप्लाई गर्ने काम गरिरहेको छौँ।
समुद्घाटन कार्यक्रममा वक्ता खानेपानीका उपमहानिर्देशक राजेन्द्र सापकोटा, पूर्व मेयर जयप्रकाश चौधरी, मूल उपभोक्ता समितिको सल्लाहकार राम कोइराला, सुदीप अधिकारीले धारणा राख्नु भएको थियो। कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष सीता खन्नाले राख्नुभयो भने कार्यक्रम सञ्चालन सचिव प्रेम कुमार खड्काले गर्नुभएको थियो।
अभाव नपरोस्, पानी पानी भन्दा भन्दै मर्नु नपरोस्। जय जय खानेपानी सुन्दर भावना छ, हात जोडी मनैदेखि हार्दिक स्वागत छ। हालसम्म करिब 3825 घरमा धारा उपलब्ध गराइसकेका छौँ।
यो आयोजना सम्पन्न भइसकेको छ, क्वालिटीको पानी उपलब्ध हुन थालेको छ र यो जुन अवस्थामा आयोजना छ त्यसलाई नै कन्टिन्यू गर्ने एउटा अब च्यालेन्ज पनि यहाँहरूमा आइलागेको छ र आगामी दिनमा यो आयोजनालाई यहाँ नजिकै रहेको इटहरी खानेपानी जस्तै र सोभन्दा राम्रोसँग सञ्चालन गर्नुहुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
कम्तीमा पनि हाम्रो यो खानेपानी उपभोक्ता समितिले यहाँका करिब 4000 नागरिकलाई, यहाँका 4000 उपभोक्तालाई न्युट्रल 7 पिएच लेभलकै मात्रै भए पनि स्वस्थ र नेपाल सरकारको मापदण्ड पुरा गरेको पानी उपलब्ध गराएको छ। त्यसो भएको हुनाले हाम्रो उपभोक्ता समितिलाई, अहिलेको आयोजक समितिलाई हामी सबै नागरिकको तर्फबाट हार्दिक अभिवादन, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
लगभग 4000 अघि 3825 घरधुरीलाई खानेपानी खुवाउनको लागि सक्षम भइसकेको यो झुम्का खानेपानी समितिलाई यो प्रारम्भदेखि अहिलेसम्म गरेको त्याग तपस्या र जुन हिसाबले कामहरू गरेर अगाडि बढेर यहाँसम्म ल्याइ पुर्याएको छ, धन्यवाद नदिइरहन सकिएन।
आज शुभ दिन, आजको दिन सबैलाई पानी खुवाउने दिन र खेतमा पनि पानी नपरेको बेला आज पानी परेको दिन, दिन साह्रै नै शुभ छ।
आज हाम्रो जुन एउटा औपचारिकता गर्नुपर्ने थियो, यो पनि एउटा खानेपानी निर्माणको चरणको एउटा चरण हो, जो उद्घाटन पश्चात, खानेपानी उद्घाटन पश्चात हामीले जनताको घरमा वास्तवमा पानी पुग्यो पुगेन भन्ने जुन एउटा हाम्रो एउटा लक्ष्य थियो, त्यो लक्ष्यलाई आज हामी एउटा चरण पार गरेको छौँ। यहाँ चाहिँ अहिलेसम्म जो सुन्नुभयो बुझ्नुभयो त्यो वास्तविक कमी कमजोरी नहोस् भनेर मेरो आग्रह छ र तपाईँको अन्तर्गतका सम्पूर्ण स्टाफलाई त्यो एलर्ट गराएर चाँडैभन्दा चाँडै केही कमी कमजोरी छ भने त्यस्ता रिपोर्टहरू आएको छ भने त्यसलाई तुरुन्तको तुरुन्त समाधान गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो झुम्का खानेपानी अन्तर्गतको क्षेत्रभित्र जुन केही उपभोक्ताजीहरूको हाम्रो टार्गेट अनुसार उहाँहरूले केही धारा अहिले लिन उहाँहरूले तत्काल मन्जुर नगरे पनि अहिले लाइनमा हुनुहुन्छ र उहाँहरूको पनि त्यो हामीले चाँडैभन्दा चाँडै यो साउनको दोस्रो तेस्रो हप्तादेखि हामीले यसलाई निरन्तरता दिनेछौँ र त्यो धाराहरू हामी वितरण गर्नेछौँ। र अन्तिम बिल निर्माण व्यवसायबाट आउँदैछ। अघि सुनिसक्नुभयो लगभग 42 करोडको खर्च हुनेवाला छ।